ढोक गर्दाखेरि अब त्यो पानी चढायो, धुप चढायो, बत्ती चढायो, सबै सक्यो। ओमाहुँ ओमाहुँ भनेर हामीले छ्याप पनि गरिसक्यो भनेपछि अब भगवान्पट्टि फर्किने र यसरी उभिने। उभिसकेपछि यो हात जोड्दाखेरि हामीले पहिला यो बुढी औँलो दुईटालाई यसरी भित्र पार्ने र यसरी हात जोड्ने है। यस्तो होइन, यस्तो गऱ्यो भने चाहिँ त्यो नमस्कार गर्ने, यो चाहिँ नमस्कार गर्ने चाहिँ यस्तो हो। तर हामीले भगवान्लाई ढोक्दाखेरि दुईटा बुढी औँलोलाई भित्र पारेर यो मेरो हातभित्रमा कमलको फुल छ भन्ने भावना गर्ने। हेर्नुहोस् त, अहिले यो फुल यसरी राख्यो भने त हात यस्तो हुन्छ नि त है, यो फुल छैन भने त यस्तो भयो नि त। त्यसकारण मेरो हातभित्रमा चाहिँ कमलको फुल छ भन्ने सम्झिने र अनि छातीमा यसरी हात थोरै राख्ने, एकछिन राख्ने र कोजोसुम त्रिरत्नलाई सम्झिने, बुद्ध धर्म सङ्घलाई सम्झिने। अनि म बुद्ध धर्म सङ्घलाई चाहिँ म ढोक गर्दैछु, प्रणाम गर्दैछु। र अब म बुद्ध धर्म सङ्घलाई प्रणाम गरिसके पछाडि आज बिहान अहिलेको समयदेखि भरे नसुत्नुन्जेलसम्म म शरीर, वचन र मनबाट कुनै पनि पाप कर्महरू गर्ने छैन। विगतमा मैले नजानी नबुझी या जानी जानी कुनै पनि पापहरू गरेको छ, अकुशल कर्महरू गरेको छ भने त्यो सबै प्रायश्चित हो भन्ने भावना गर्ने। अनि बल्ल यो हात चाहिँ माथि टाउकोमा लाने अनि मुखको अगाडि ल्याउने अनि छातीमा तीन ठाउँमा छुने है। यो तीन ठाउँ चाहिँ के हो? शरीर, वचन र मन, यो तीनटा स्थानलाई सम्झिने। यो किन सम्झेको छुएको भन्दाखेरि चाहिँ मैले शरीरबाट गरेको अकुशल कर्महरू र पाप कर्महरू सबै प्रायश्चित भएर जाओस् भन्ने भावना। मुखको अगाडि छुँदाखेरि मैले मुखले बोलेको कुनै पनि नराम्रो वचनहरू, कसैले गाली गलोच गर्यो होला, कसैले मैले फटा बोल्यो होला, झुटो बोल्यो होला, अपशब्द बोल्यो होला, यी सबै पापहरू चाहिँ कटोस्। र यहाँ मनमा यो छातीमाथि राख्दाखेरि चाहिँ मैले मनबाट कसैले नराम्रो सोची होला, अहित सोची होला, हानि अरूले हानि होस् भन्ने सोची होला, हैन, त्यस्तो नराम्रो कुनै सोचेको छ भने त्यो पापहरू सबै प्रायश्चित होस् भनेर यो तीन ठाउँमा छोएपछि बल्ल अनि तल झर्ने। र तल झर्दाखेरि ढोक गर्ने विधि दुई प्रकारको छ हाम्रो बुद्ध धर्ममा। एउटा कुमछ्याक भन्छ, एउटा क्याङछ्याक भन्छ। कुमछ्याक भनेको पञ्चाङ्ग दण्डवत, पञ्चाङ्ग दण्डवत भनेको पाँचवटा अङ्ग भुइँमा छुएर ढोक्ने विधिलाई पञ्चाङ्ग दण्डवत भन्छ। साष्टाङ्ग दण्डवत भनेको यो सबै शरीरलाई लम्बछार गरेर ढोक्ने विधिलाई चाहिँ कुमछ्याक भन्छ, अझ क्याङछ्याक भन्छ है, साष्टाङ्ग दण्डवत हो। यो दुई मध्येको कुनै पनि छ्याक तपाईँले गर्नुहोस्, सकभर क्याङछ्याक गर्नुहोस्, क्याङछ्याक है। हाम्रो तामाङले बोम धाप्सी गर्यो भन्छ नि, गर्छ नि, हो त्यसलाई क्याङछ्याक। त्यो गर्ने बेलामा अब अघिको विधि त अब तपाईँलाई थाहा है, पहिला सुरुमा यसरी भावना गर्ने, त्रिरत्नले सम्झिने, अनि त्यसपछि यो शरीर, वचन र मन यो तीन ठाउँमा छुइसकेपछि अनि तपाईँको जिउ तल झारेर यो हातलाई हेर्नुहोस् है, यो हातको औँलाहरू अघि यस्तो थियो नि त, अब यसलाई छोडिदिने, फेरि यस्तै तल यसरी नलाने, यसलाई बुढी औँलालाई खुला छोडिदिने, यो चारवटा औँलाहरू चाहिँ यसरी फ्रा नगर्ने। यसरी ढोग्यो भने भोलि त्यो चिल गिद्धहरू हुन्छ नि, त्यस्तोमा जन्मिन्छ अरे के हो नि, त्यो चिलहरूले कुखुराको चल्ला यसो टिप्न आउँछ नि है। अब हामी ढोक्दा पनि यसो गऱ्यो भने त्यो हुँदैन। यसरी छ्याप्प चारवटा औँला छ्याप गर्ने, अनि ठ्याक्क तल भुइँमा पनि आफूले कहाँनिर सहज हुन्छ त्यो अहिले बरु म अहिले झरेर म एकचोटि देखाउँछु है। यसरी ट्याक्क यसरी ठ्याक्क भुइँमा गऱ्यो, अनि यो दुईवटा घुँडालाई पनि भुइँमा छुने र अन्तिममा यो निधारले चाहिँ यो दुईवटा हातको बिचमा निधार लगेर भुइँमा छुनै पर्छ। कोही कोहीले चाहिँ फेरि हतार हतारमा निधार चाहिँ भुइँमा नछोएर यसरी निहुरिने, फेरि उठ्ने, निहुरिने। भुइँमा छुएन भने कुमछ्याक हुँदैन, पूर्ण हुँदैन। पञ्चाङ्ग दण्डवत भनेको छ नि त, पाँचवटा अङ्ग, दुईवटा हात, दुईवटा घुँडा, चारवटा, निधार समेत पाँचवटा, यसलाई नै पाँचवटा अङ्ग भने हो। पाँचवटा अङ्ग भुइँमा छुएर ढोक्ने विधिलाई के भन्छ अरे? पञ्चाङ्ग दण्डवत अथवा कुमछ्याक भन्छ। अनि त्यो चाहिँ कति पटक गर्ने त भन्दाखेरि चाहिँ 3 पटक अनिवार्य गर्ने। हाम्रो बुद्धिस्टहरूले ढोक्दाखेरि 3 पटक अनिवार्य ढोक्नुपर्छ। किन भन्दा बुद्धलाई एकचोटि, धर्मलाई एकचोटि, सङ्घलाई, किनभने हाम्रो त त्रिरत्न छ नि त, फेरि अर्थ चाहियो नि त, 3 चोटि किन ढोक्ने भने 3 भन्दा बढी जति ढोक्दा भयो, 7 चोटि, 10 चोटि, 8 चोटि, 100 चोटि होइन, जति पटक ढोक्दा पनि भयो, तर 3 भन्दा कम्ती होइन, 3 त चाहिँ अनिवार्य ढोक्नु पर्यो हो। त्यसरी चाहिँ 3 पटक ढोक्ने र अन्तिममा चाहिँ आएर जहाँ अब त्यहाँनिरबाट ढोक्छ नि त होइन, ढोकेपछि 3 पटक ढोकिसकेपछि अनि यहाँ त्यो हामीले जहाँ पूजा गरेको थियो नि अघि, त्यो पूजा गरेको ठाउँमा आएर फेरि एकचोटि यसरी ढोक्ने, फेरि यसरी ढोक्ने, अनि पछाडि जाँदाखेरि चाहिँ 3 पाइला चाहिँ हामी पछि हट्नुपर्छ, एकैचोटि फेनिक्क घुम्नु हुँदैन।
म अहिले त्यो पनि देखाइदिन्छु। 3 पटक चाहिँ पछाडि हटेको जस्तो गरेर अनि सर्ट घुमेर अनि हामी के गर्ने अब, अनि आफ्नो काम धन्दा, दुध दुहुनुपर्ने, घाँस काट्नुपर्ने, खेतमा जानुपर्ने हो। अब समय छ भने गुम्बामा आएर एकचोटि घुम्दा पनि भयो, भएन भने अब समय छ भने एकछिन थुसुको बसेर माला है, माला साल छ भने अघि भने जस्तो ओम मानी पेमेहुँ होइन, ओम मानी पेमेहुँ छवटा लोकको होइन, देवलोक, मनुष्यलोक, प्रेतलोक, पशुलोक, अनि त्यो के भन्छ मनुष्यलोक, नरकलोकमा जति पनि जन्मिएका सबै प्राणीहरूले आफ्नो आफ्नो दुःखहरू भोगिरहेका छन् होइन, आफ्नो दुःख छ त्यो। अब जस्तो लाला फुतुङ्गी धुङ्गल भन्छ, देवलोकमा चाहिँ जन्मिएकोहरू चाहिँ भोलि मर्दाखेरि उनीहरूको दीर्घायु धेरै लामो आयु हुन्छ देवलोकमा, र उनीहरूले त्यो लामो आयु र सुख धेरै भोगेर बसेको हुँदाखेरि चाहिँ देवलोकमा धर्म गर्नलाई सम्झिँदैन अरे क्या, भोलि मर्नुपर्छ भन्ने उनीहरू सम्झिँदैन। त्यो भएर उनीहरू मर्दाखेरि चाहिँ फोतुङ भनेको उनीहरू नर्कमा जन्मिन्छ भन्छ। त्यही भएर देवलोकमा जन्मोस् भनेर प्रार्थना नगर्ने, मलम नगर्ने, राम्रो होइन है। अनि कसैले चाहिँ देवलोकमा जन्मिदियो हुन्थ्यो भन्थ्यो, हुँदैन, लाचे रिङ्बो भन्छ, लाछे रिङ्बो, आयु लामो हुन्छ तर मर्ने बेलामा चाहिँ ऊ नरकमा जन्मिन्छ। त्यही भएर त्यो दुःखबाट पनि मुक्त होस् है। अनि लामैल थप्चोकी ढुङ्गे। अनि असुर लोकमा चाहिँ के दुःख हुन्छ अरे भन्दाखेरि चाहिँ देवलोक र असुर लोकको बिचमा के छ अरे भन्दा एउटा फल छ अरे क्या, एउटा फल, एउटा फलको बोट चाहिँ असुर लोकमा, त्यो फल चाहिँ फेरि माथि देवलोकमा फल्छ अरे क्या, रुखको त्यो फल चाहिँ, जरा चाहिँ असुर लोकमा छ, फल माथि भएपछि फल चाहिँ कसले खाने भयो, देउताले खाने भयो, देवताहरूले खाने भयो। अब उसको फलको चाहिँ रुख चाहिँ फेरि असुरमा छ। अनि असुरले के भन्छ भने त्यो हाम्रो जमिनमा फलेको फल हो, हाम्रो जमिनमा छ उसको बोट, तिमीले किन खाएको भन्छ। कहाँ हुन्छ त्यो त हाम्रो यहाँ हाम्रो लोकमा छ यो फल, त्यो भएर हामीले खाने अधिकार छ भनेर चाहिँ थप भनेको, थपा भनेको झै झगडा, चोबा भनेको काटमार, काट्ने मार्ने झगडा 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 भइरहन्छ अरे कि त्यो उसमा चाहिँ असुर लोकमा, त्यो पनि देवताहरूसँग। हाम्रो चाहिँ लोकमा फले, हाम्रो लोकमा भएको वृक्षको फल चाहिँ तिमीहरूले खान्छौ भनेर उनीहरू जहिले पनि झै झगडा भइराख्ने, त्यो दुःख चाहिँ असहाय दुःखहरू भइरहेको हुनाले असुर लोकको त्यो दुःख पनि मुक्त होस् भनेर ओम मानी ओममा भए। नि हुँदाखेरि मिल मिल के गर्न सिक्यो मान्छेलाई चाहिँ के हुन्छ, जन्मिनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मर्नु दुःख, यो दुःखहरू चाहिँ हाम्रो मनुष्य लोकले चाहिँ भोगिरहेको हुन्छ होइन। विभिन्न खालको चाहिँ रोगहरू आउँछ हामीलाई, त्यसपछि हामी वृद्ध हुन्छौँ है। बिचरा अहिले वृद्ध हुनुभएकोले कति गाह्रो छ नि, लौरो टेकेर हिँड्नुपर्छ, दाँत छैन, खाना खाउँ भने पनि टोक्नलाई अब होइन, अलि टोकेर स्वादिलोसँग खाउँ भने पनि सकिन्न, आँखा राम्रो देख्नु हुँदैन, कान राम्रो सुन्नुहुन्न है। यस्तो दुःखहरू हामीले भोग्नुपर्छ र त्यो दुःखहरूबाट पनि फेरि भोलि एक दिन हामी मरेर जानुपर्छ। मरेर गइसकेपछि नि कहाँ जान्छ भन्ने कुरो पनि थाहा हुँदैन, त्यो आफ्नो आफ्नो कर्ममा निर्भर हुन्छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो मनुष्य लोकको चाहिँ जन्म मृत्यु होइन, रोग व्याध जरा के अरे मर्नुपर्ने यी सबै दुःखहरूबाट पनि मनुष्य लोकबाट पनि मुक्त होस् भन्ने भावना गरेर ओम मानी पेमेङ भन्ने। अनि पशु लोकको चाहिँ धुन्डुइला कोल्जुकी धुङ्गल भन्छ है। अब जो पशु लोकको पशुमा चाहिँ कोल्बा त चेबा भनेको काटमार काट्ने, अनि कोल्बा भनेको चाहिँ पकाएर खाने है। अब हुन्छ नि त, अब हामीले त देखिरहेछ नि, हामीले यतातिर के के भन्ने, चाडपर्व भन्ने होइन, दसैँ भन्ने, के के भनेर हामीले भैँसी काट्छौँ, राँगा काट्छौँ है। एकतिर त्यो काटेर एक घन्टा पनि भएको छैन, उसको जिउ एकतिर फ्यात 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 चलिरहेको छ, अर्कोतिर त्यहाँ उसको कुनै एउटा शरीरको एउटा भाग चाहिँ हामीले कराईमा भुटेर खाइरहेको हुन्छ। त्यो हो थप्चेको धुङ्गल भन्ने। त्यस्तो दुःखहरू चाहिँ पशुलोकमा हुन्छ। त्यो पशुलोकको त्यो दुःखहरूबाट पनि मुक्त होस् भन्ने भावना गर्ने। अनि प्रेतमा चाहिँ के अरे हितल टेकोमकी धुङ्गल भन्छ है। प्रेतलोकमा चाहिँ के दुःख हुन्छ अरे भन्दाखेरि चाहिँ टेकोम भनेको, टे भनेको भोक लाग्नु हो, कोम भनेको तिर्खा लाग्नु। भोग र तिर्खाको यति दुःख हुन्छ अरे कि प्रेतलोकमा। किन भन्दाखेरि प्रेत भनेको चाहिँ जन्म कहाँ हुन्छ भन्दाखेरि, सुन्नुहोस् है, प्रेतको जन्म चाहिँ कहाँ हुन्छ र भन्दाखेरि मरुभूमि, जहाँ चाहिँ बालुवै बालुवा, बालुवै बालुवा, गर्मी कोही कतै बोट बिरुवा छैन, कतै पानीको एक थोपा छैन, खाने चिज त झन् कहाँबाट पाउने है। त्यस्तो चाहिँ अनकन्डार चाहिँ मरुभूमिमा जन्म हुन्छ अरे प्रेतको। अनि त्यहाँ चाहिँ के दुःख हुन्छ त भन्दाखेरि अब प्रेतको फेरि स्वरूप कस्तो हुन्छ र भने टाउको चाहिँ हिमाल जत्रो, घाँटी चाहिँ उयो हाम्रो के भन्छ धागो जस्तो, धागो छैन, धागो कति हुन्छ, सानो हुन्छ नि पातलो, अनि पेट चाहिँ फेरि महासागर जस्तो भने कत्रो होला, अनि खुट्टा चाहिँ फेरि गहुँको त्यो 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 गहुँको छली कि के अरे गहुँको छली जस्तो चाहिँ खुट्टा। प्रेतको स्वरूप त्यस्तो हुन्छ। अब त्यो स्वरूपको आधारमा हेर्ने हो भने उसको पेट ठुलो छ, उसले भोक लाग्ने कुरै स्वाभाविकै हो, टाउको ठुलो छ, उसको मुख छ, उसले प्यास लाग्ने स्वाभाविकै हो। तर उसले जति पानी खोजे पनि पानी नभेट्ने, खाना खोज्दाखेरि पनि खाना नभेट्ने, अनि त्यो भोक र तिर्खाको चाहिँ असह्य दुःख चाहिँ उसले कैयौँ वर्षसम्म। त्यो फेरि कहिलेकाहीँ हामी के सम्झिन्छौँ भने यसो मान्छेहरूले दुःख पायो, रोग लागेर चाहिँ एकदमै पीडामा छ भने हामी के भन्न ठान्छौँ भने हे यत्रो दुःख पाइराख्नुभन्दा त मरे पनि हुन्थ्यो, राम्रै कुरा हुन्थ्यो त्यो, दुःख भोगिराख्नुभन्दा होइन मऱ्यो भने बरु उसले शान्ति पाउँछ भन्ने हाम्रो मनमा लाग्छ नि। त्यस्तै त्यो प्रेत पनि पुग्नुको मर्दै हुन्थ्यो नि, मर्दैन। किन मर्दैन भने त्यो प्रेत लोकमा जन्मिसकेपछि उसले कति सय वर्षसम्म, कति हजार वर्षसम्म उसले चाहिँ त्यो प्रेत लोकमा उसले त्यो सधैँ भोग्नुपर्ने छ। हिजो पाप कर्मले गर्दा प्रेतमा जन्मिया हो नि त, धर्म गरेर प्रेतमा जन्मिँदैन नि। अनि त्यो पाप कटन नहुन्जेलसम्म त्यो भोग र तिर्खाको पीडामै उसले चाहिँ त्यहाँ जीवन व्यतीत गर्नुपर्छ। अनि ऊ चाहिँ त्यो तडपेर पानी कहाँ भेट्छ, खाना कहाँ भेट्छ भनेर खोजेको खोजे, हिँडेको हिँडे, दौडेको दौडेको उसमा चाहिँ उसले जीवन व्यतीत गर्नुपर्छ। त्यस कारण त्यस्तो दुःखहरूबाट पनि मुक्त होस् भनेर हामीले मानी गर्ने, बुझ्नुभयो। अनि नरक सबभन्दा डेन्जर है, न्यावलको के अरे छटङ्गी दुङ्गल। अब नरकमा चाहिँ के हुन्छ, 8 प्रकारको चाहिँ तातो, 8 प्रकारको चिसो। अब त्यो एक एकवटा व्याख्या नगरौँ है। चिसो भन्नाले यस्तो चिसो कि कठङ्ग्रिने, उ त्यो हिमालमा त्यो छ नि, अब त्यो बरफ बनेर चाहिँ कक्रिने, अब हामी हुन्छ नि आछे चु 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 भनेर यस्तो चाहिँ एकदमै डेन्जर खालको जाडो। र तातो भनेको चाहिँ यस्तो तातो कि उयो घामको तापक्रम मात्रै होइन कि त्यो फलाम पकालेको जस्तो टाइपको तातो, त्यस्तो त्यस्तो तातो नरकहरू चाहिँ छ भनेको छ। र त्यस्तोमा जन्म्यो भने के हुन्छ है? अहिले हामी अलिकति आगोले पोल्यो भने आछा छा छा भनेर कस्तो गर्छौँ, घामले अलिकति पोल्यो भने हामी उता छहारीतिर छहारी खोज्न जान्छौँ भने नरकमा जन्मेपछि त्यो अवसर हामीलाई छैन। गर्मी भयो भने छहारी पनि भेट्दैन, चिसो भयो भनेर तातो पनि भेट्दैन। त्यस्तो नरकहरू भोग्नुपर्छ। त्यसकारण त्यस्तो नरकमा जन्मेर दुःख भोगेका हाम्रो प्राणीहरू पनि यथाशीघ्र चाहिँ त्यो दुःखबाट मुक्त होस् भन्नुको लागि हुङ भनेर ओम मणि पेमे हुङ भन्ने 6वटा अक्षर होइन हो, त्यो जप्दाखेरि त्यही भावना गर्ने, ओम मणि पेमे ओम मणि पेमे ओम मणि पेमे भन्दाखेरि त्यो अन्धाधुन्धमा होइन कि देवलोकको दुःख, असुरलोकको दुःख, मनुष्यलोकको दुःख, पशुलोकको दुःख, प्रेतलोकको दुःख, नरकलोकको दुःखहरू चाहिँ सबै प्राणीहरूको आफ्नो आफ्नो दुःखहरूबाट मुक्त होस्। फाबा चेरेसी भनेर चाहिँ फाबा चेरेसीलाई चाहिँ गोम्सी गर्ने है। अब फाबा चेरेसी पनि अब 2 हाते, 4 हाते, 1000 हाते हुन्छ है। अब जुन जुन आफूलाई त्यो गर्दा पनि हुन्छ, गोम्सी गर्दा पनि हुन्छ। प्रायः अब त्यो छ्यासी पनि हामीले गर्छौँ है, 4वटा हात भएको। अनि 4वटा हात भएको चाहिँ फाबा चेरेसी, अनि उहाँ चाहिँ सेतो स्वरूपमा हुनुहुन्छ, 4वटा हात हुनुहुन्छ होइन, यसरी किलुङ गरेर बस्नु भएको छ भनेर उहाँले चाहिँ हामीले गरेर भावना गरेर अनि यो सबै 6वटा लोकका सबै प्राणीहरूको दुःखबाट मुक्त होस्, यथाशीघ्र सुख होस् र त्यो ठाउँबाट चाहिँ यथाशीघ्र मुक्त होस् भन्ने भावना गरेर मानी गर्ने, बुझ्नुभयो? ओ मानी पेम्यौँ, बुझ्नुभयो नि? हो। अब बिहान बिहान समय छ भने त्यो सबै ढोगिसकेपछि एकछिन थुचुको बस्ने, कम्ती पनि यो एक माला के कति बेर लाग्छ त, 2 मिनट 5 मिनट सक्छ। ओ मणि पेमे ओ मणि पेमे ओ मणि भावना चाहिँ गर्नु पऱ्यो है। त्यसो गरिसकेपछि अनि दिनभरि आफ्नो आफ्नो काम गर्ने, के गर्ने होइन। त्यो गरिसकेपछि अब दिनभरिमा तपाईँले के के आइपर्छ नि त, कोहीसँग बाज्नुपर्ने, कोहीसँग झगडा गर्नुपर्ने, कोहीसँग तोतो मोमो गर्नुपर्ने, कोहीसँग चाहिँ गर्नुपर्ने, विभिन्न आउन सक्छ नि। त्यतिखेर के काम लाग्छ भने बिहान कुरो सम्झिनु पऱ्यो, हुँदैन म कोहीसँग पनि झगडा नगर्ने, म कोहीसँग पनि तथा नाम नभन्ने, किनभने मैले बिहान कुन्जुसुमले ढोगेको छु, कुन्जुसुमलाई चाहिँ मैले प्रतिबद्धता के गरेको छु भने शरीर, वचन र मन यो तिनवटा चाहिँ उसबाट मेरो कुनै पनि होइन अकुशल कर्महरू प्रकट नहोस् भनेर चाहिँ नहोस् र म अब गर्दिनँ भनेर मैले प्रतिबद्ध गरेको छु भनेर सम्झिने है, बुझ्नुभयो नि? अनि त्यो अन्तर्गत अब भन्नै पर्ने कुरा एउटा के आयो भने अब हामी हाम्रो तामाङमा जुनै पनि कार्यमा होइन, अब जन्मदेखि मृत्युसम्म गरिने विभिन्न संस्कारहरूमा हाम्रो तामाङमा हाम्रो चलन चल्तीमा होइन, अब मौलिक संस्कार भन्छौँ त्यसलाई, धर्मभन्दा पनि मौलिक संस्कार अन्तर्गत चाहिँ सगुन भन्ने छ, सगुन चढाउनु पर्ने भन्ने हाम्रो चलन छ तामाङमा। अब सगुन भनेको त एउटा सौगात हो, कोसेली हो, त्यसलाई अब अर्को भाषामा भन्दाखेरि कोसेली भनेको चाहिँ कुनै एउटा फलफुल अथवा दही दुध अरे त्यो कुनै पनि चिजलाई हामीले एउटा सम्मान गरेर कुनै एउटा भाँडोमा हालेर टक्क टक्राउन जानुलाई नै सगुन बनायो हाम्रो भाषामा।
अब त्यो सगुन चाहिँ हामीले के प्रयोग गरिदियो त भन्दाखेरि जाँड रक्सी। अलिक बिस्तारै भन्नुपर्छ है यो चाहिँ, फेरि यहाँ यो गुरुले फेरि अब जाँड रक्सी त भन्यो नखानुपर्छ भन्ला कि भन्ने आशा होला, फेरि एकछिन बस्नुहोस् है भन्दैछु है। अब हामीले प्रयोग चाहिँ के गरिदियो हाम्रो सौगातमा, हाम्रो कोसेलीमा भने जाँड रक्सी प्रयोग गरिदियो है, हिजो दिनदेखि नै, बाउबाजेको दिन समयदेखि नै। त्यस कारणले अब हामी बौद्ध धर्म मान्नेहरूले के गर्नुपर्छ त भन्दा हेर्नुहोस् है, अब पञ्चशीलभित्रमा रहनुपर्छ। अब पञ्चशील चाहिँ के के हो म सर भन्छु, हत्याहिंसा नगर्ने, चोरी नगर्ने, झुटो नबोल्ने, व्यभिचार नगर्ने, मादक पदार्थको सेवन नगर्ने। गर्ने होइन नि फेरि मादक पदार्थको सेवन नगर्ने भनेको मादक पदार्थ भने के भयो? जाँड, रक्सी, चुरोट, बिडी, यो भाङ, धतुरा, गाँजा, यो सबै कुराहरू। मादक पदार्थ भनेको जुन चिजको ग्रहण गर्दाखेरि हाम्रो मति भ्रष्ट हुन्छ, हामी मातिन्छौँ, हामी चाहिँ नियन्त्रणमा रहँदैनौँ, त्यसलाई मादक पदार्थ भनेको। गाँजा खायो भने हामी ठिक ठाउँमा बस्छ त, चुरोट बिडी खायो भने पनि हामी ठिक ठाउँमा हुन्छ त, रोग लाग्छ, फोक्सोको रोग लाग्छ, हरेक रोग लाग्छ। जाँड रक्सी खायो भने हामी मात्छौँ। अनि यो पाँचवटा शीलमा चाहिँ हामी बस्नुपर्छ है, जति सक्दो हामी यो पाँचवटा शीललाई पालन गर्ने। हत्याहिंसा नगर्ने अघि नै भइहाल्यो, बुद्धको शरणमा गएपछि त कहाँ देवी देवतालाई भोग दिएर हिँड्छ, त्यो नगर्ने है। अनि झुटो नबोल्ने, कसैलाई छक्याउने झुक्याउने यो हामीले गर्नै हुँदैन, नगर्ने। अनि त्यसपछि चोरी नगर्ने है, अर्काको धन सम्पत्ति लगायतका यी सबै कुराहरू चाहिँ अरूको अधीनमा रहेको कुराहरू नसोधिकन नलिने, त्यो भइहाल्यो। व्यभिचार नगर्ने है, व्यभिचार भन्ने थाहा छ नि, आफ्नो परिवारभन्दा बाहेक अरूसँग चाहिँ सम्बन्ध नराख्ने। अनि त्यसपछि मादक पदार्थ सबभन्दा जटिल हो है, हामीले जाँड रक्सी नभई नहुने हो। त्यो कारणले गर्दाखेरि अब हामीले यो पाँचवटा शीलमा पनि हामी रहनुपर्छ, जाँड रक्सी चलाउनु हुँदैन है। अब विशेष गरेर धार्मिक कार्यहरूमा है, अब हामी मान्छे मर्छौँ, मान्छे मर्दाखेरि घेवा गर्छौँ नि, हो घेवा गर्दाखेरि अब त्यो जो बितेर जानुभएको मान्छे, अब म तपाईँहरूलाई एउटा कुरा के राख्न चाहन्छु भने, बितेर जानुभएको मान्छे बिचरा जिउँदो हुँदाखेरि हामी यही परिवारमा, यही चाहिँ गाउँठाउँमा पल्लो घर ओल्लो घर गरेर हामी जीवन बितायौँ। तर कुनै पनि दिनमा होइन, कुनै पनि दिनमा बेला बेलामा फल्ना मेमे फल्ना माम अथवा आफ्नो नाता के पर्छ होइन, हाम्रो घरमा आइदिनुहोस् न, हाम्रो घरमा पनि यसो एक छाक खाउँ होइन, तितो मिठो जे छ खाउँ भनेर हामीले एक दिन दिँदैनौँ होला है, मैले तपाईँहरूलाई भन्नु खोजेँ होइन। तर मर्ने बेला हामी के गर्छौँ, पल्लो घरको बाजे मर्नुभएछ भनेपछि विभिन्न खालको चाहिँ के खानाहरू पकाएर, खिर पकाएर, फलफुल लिएर, ए अझ त्यो उहाँलाई मेमेलाई त जाँड मनपर्छ, मेमेलाई त त्यो के के छ्याङ मनपर्छ, उहाँले त त्यो चुरोट पनि खानुहुन्छ भनेर चुरोटको बट्टाहरू लगेर लासको अगाडि चाहिँ चढाउने चलनहरू पनि अब यहाँ छ कि छैन थाहा भएन, कति ठाउँमा छ। हिजो हाम्रो गाउँमा पनि थियो, अहिले त गर्दैन। अब हिजो जिउँदो हुँदाखेरि दिएको भए बरु खान्थ्यो होला नि त होइन, चुरोट तान्नु पऱ्यो नि, ओ लु लु ल त धन्यवाद ल थुजी त भन्थ्यो होला नि त बिचरा। अब मान्छे मरिसक्यो, लास बनिसक्यो, न मुख चल्छ, न दिमाग चल्छ, न हात खुट्टा चल्छ, न मुख के पनि चल्दैन। अब त्यो खानाहरू ए त्यहाँ तेर्स्याएको छ है, कसैले चाहिँ अम्लेट बनाएको छ, कसैले त अझ मासु, उहाँलाई त के को चाहिँ त्यो डुवाको मासु मनपर्छ भनेर नभएको डुवाको मासु पनि खोजेर ल्याएर हामी चढाउने चलन छ, त्योहरू गलत हो, खानुहुन्न उहाँले है। अनि त्यस्तो चलनहरू बेकारको चलनहरू है, त्यो विकृति हो। त्यस कारणले उहाँले खुवाउने भनेको चाहिँ सुर भन्छौँ हामी है, पिठो, चम्बाको पिठोमा चाहिँ लामाहरूले त्यो सुर बनाउनु, त्यो एउटा त्यो पनि छोकाहरू गरेर त्यो जपेर राखेको हुन्छ, त्यो आगोमा डढाएर त्यसको चाहिँ बास्ना आउँछ नि त, हो त्यो बास्ना चाहिँ मृतकले पाउने खाना भनेको त्यो हो। त्यस कारणले तपाईँहरू आफन्तहरू आफ्नो घर छिमेकीमा कोही बित्नुभयो भने तपाईँ त्यहाँ जानुहुन्छ है, उहाँ फल्ना बित्नु भएछ भन्यो भने उहाँ सुर छ कि छैन अथवा आफ्नो घरमा बनाएर लगेर जाने, त्यो अरू अरू अक्रम पक्रम बनाइराख्नुभन्दा पिठोमा चाहिँ के के गर्नुपर्छ भने कर्सुम ngर्सुम भन्छ है। कर्सुम भनेको कर भनेको कार्बो सेतो, सेतो तिनवटा र गुलियो तिनवटा भनेको कर्सुम ngर्सुम भनेको है। सेतो सेतो तिनवटा चाहिँ के हो भने दुध दही र अनि घिउ, दुध दही र घिउ है त, त्यो चाहिँ सेतो तिनवटा भयो। ngर्सुम भनेको गुलियो तिनवटा चाहिँ मह सक्खर र अनि एउटा के हो चिनी, मह सक्खर र चिनी, यो तिनवटा चाहिँ गुलियो तिनवटा, कर्सुम ngर्सुम भनेर यो छवटा चिज धेरै धेरै पर्दैन, बाचा बाचा अलिअलि के त्यो मिसाएर पिठोमा मजाले मिसाउने। अब लामा गुरु छ नजिक छ भने लु न मेरो यो होइन यो के भन्छ सुर बनाएर ल्याएको सुरलाई चाहिँ तपाईँले फुकिदिनुहोस् अथवा जगाइदिनुहोस् भनेर भन्ने, ठुई गर्ने, ओमा हुँ ओमा हुँ ओमा हुँ गर्ने, अनि त्यसलाई चाहिँ चम्चाले आगोमा टक्क हालिदिने। जहाँ चाहिँ हाम्रो होइन अब लास संस्कार छैन भने जब हामी लासको अगाडि जान्छौँ होइन, श्रद्धाञ्जली भनौँ न, अब एउटा दुःख प्रकट गर्न जान्छौँ, त्यतिखेर खाता लगेर जाने, फुलहरू लगेर जाने होइन। अब यसो हुन पनि अब त्यो पनि लासमा होइन, त्यो एउटा हाम्रो चलन हो, त्यसलाई पनि अब त्यति त्यो बिग्रिँदै नै हो भन्न चाहिँ मिल्दैन। तैपनि हामीले जिउँदो हुँदाखेरि त फेरि खाता लगाइदिँदैन फेरि है। अब म मर्दाखेरि त्यो एउटा चलन छ, त्यो पनि हामी फलो गर्छौँ। ठ्याक्कै खाता लगाइदिने, अनि उहाँको अगाडि एउटा आगो पोइमताङ भन्छ नि हामी, पोइमताङ एउटा राखिदिने, अनि त्यहाँ हामीले चाहिँ लगेर सुर हालिदिने। केही लानु पर्दैन, उहाँलाई थोप्सी गर्ने त्यति हो। तपाईँले देखावटी जतिसुकै खिर बनाएर लानुहोस् है, जति पनि तपाईँले चाहिँ 84 व्यञ्जन लगेर त्यहाँ तेर्साउनुहोस्, त्यो भन्नलाई चाहिँ अब ए फल्नाले त हाम्रो मेमेले त कत्रो धेरै पकाएर ल्याएर खुवाउनु दिनुभयो भन्ने होला, त्यो के पनि काम लाग्दैन। त्यस कारणले हो त्योहरू पनि त्यसरी चाहिँ गर्ने चलन हामी गरौँ है। अनि मासु मांसहरू चलाउनु भएन त्यतिखेर है, किनभने मासु मांस ल्याउनु त काटमार गर्नु पर्यो, अनि काटमार नगर्नु भनेको छ नि त बुद्धले त फेरि, हो त्योहरू गर्नु पर्यो। घेवामा तपाईँहरूको यहाँ काटमार गर्छ गर्दैन, राँ काट्छ काट्दैन, हो गर्नै हुँदैन है, पहिला पहिला गर्थ्यो, हो त्योहरू हटाउनु पर्यो। र अनि घेवामा अब सुन्नुहोस् है, म अन्तिम त्यो कुरालाई अन्तिम टुङ्ग्याउँछु। अब बिहा गर्दा होइन, सुन्नुहोस् है, बिहा गर्दा व्रतबन्ध गर्दा अब यताउति के के रमाइलो गर्दाखेरि लोसारमा अब यताउति गर्दा अब जाँड रक्सी चलाउनु हुँदैन भन्यो भने अब त्यो धार्मिक कुराहरू भएन, त्यसमा अब हाम्रो धार्मिक कुरो भएन, त्यो त एउटा रमाइलो गर्ने अथवा के के हो। सकभर हामी बुद्धिस्ट भएको नाताले अझ त्यो नगर्दा पनि भयो। खोइ त बाहुनहरूको जाँड रक्सी नचलाउनु हुँदो रहेछ त, उसले बिहे गरे पनि उसले बरु होइन बरु 18 थरीको चाहिँ खानाहरू बनाइदिन्छ मजाले होइन, थरी थरीको चाहिँ बनाएर भोज मजाले खुवाइदिन्छ। र त जाँड खुवाउने रक्सी खुवाउने त छैन त। आजकल अब बिग्रिँदै अलिअलि त्यो बियर सियर खुवाउने भन्ने चलन चाहिँ अलिअलि गर्दो रहेछ यार, नत्र भने हाम्रो तामाङ जस्तो त गर्दैन। त्यसकारण बिहे गर्दा छेवर गर्दा जे जे गर्दाखेरि हामी बुद्धिस्ट भएको नाताले बुद्ध धर्मकै एउटा नियमअनुसार हामीले गऱ्यो भने नहुने केही पनि छैन। ल आज तामाङ एउटा घरमा बिहे गरेको अरे हामीले जाँडै खान दिएन रक्सी खान दिएन भनेर भन्ने त होला, तर त्यो उसले होइन कुन हिसाबले भन्ने त्यो आफ्नो ठाउँमा छ। तर हामीले त्यसरी सुरुवात गऱ्यो भने पनि त्यो पनि एउटा हाम्रो राम्रो हुन्छ गाउँघरमा है, खर्च पनि कम हुन्छ हो, मान्छे पनि सबैजना आहा है मिठो मिठो खाएको छ, मजाले गफ गर्ने, आफन्तहरू भेट हुन्छ होइन, अब दुःख सुखको गफहरू गर्ने, त्यसो गरेर चाहिँ छुट्न पायो भने कति राम्रो हुन्छ नि। ए जाँड रक्सी खायो, आफ्नोले पनि पराइदिएको छ, अनि केलाई पनि हुन्छ, तँ तर मोमो फेफे र फेफे पुङ्लो रो भन्दै हिँड्यो, अनि त्यो त राम्रो भएन नि त है। त्यो भएर त्यो कुराहरू पनि हाम्रो लामा गुरुहरूबाट पनि अलिकति प्रशिक्षित गर्नुहोस् होइन। अनि विशेष गरेर धार्मिक कार्यहरूमा चाहिँ चाहे तपाईँको घरमा पूजाहरू गर्नुहोस् होइन, धोमङ पढाउनुहोस् या कुनै पनि तिथिहरूमा गुम्बामा पूजाहरू गर्नुहोस्, अनि मान्छे बितेको बेलामा तपाईँले धुन्जी गर्नुहोस् या 21 दिनको काम गर्नुहोस् या 49को काम गर्नुहोस् है, घेवा गर्नुहोस्, कुनै पनि बेलामा जाँड रक्सी मासु मांस भन्ने कुरा चाहिँ टक्कै बन्द नै गर्ने अभियान चलाउनुपर्छ। त्यो कुराहरू चाहिँ त्यसरी हामीले बुझ्नु पर्यो। त्यस कारणले अनि एउटा सानो कुरो, घेवा गर्दाखेरि हामीले अब फेरि यस्तो के छ भन्दाखेरि पहिलोको चलनहरूमा घेवा गर्ने पनि फेरि हाम्रो कस्तो छ भने बुद्ध धर्मअनुसार 49 दिन भन्ने छ क्या, 13 दिन भन्ने हाम्रो हुँदैन। अब हाम्रो त यहाँ त के छ भने मान्छे मर्न पाएको छैन, ए उता लास जलाउँदैछ, यहाँ चाहिँ घेवा सिध्यो के घेवा सिध्यो त्यो अझै अब हाम्रो यो फुर्सद पनि छैन, के के छैन भनेर मन परितन्त्र कोहीले 3 दिनमा गर्ने, कोहीले 7 दिनमा गर्ने, कोहीले 13 दिनमा भन्ने, कोहीले एक थरी थरीको छ। योहरू पनि त्यस्तो होइन। 13 दिन हाम्रो हुँदै हुँदैन, हाम्रो चाहिँ बरु 14 दिन हुन्छ। किनभने धुन्चिक भनेको 7 दिनलाई भनेको हो। हाम्रो एउटा धुन्चिक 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 7वटा धुन्चिक हुन्छ है हाम्रो तिथि। हाम्रो तिथि चाहिँ 7-7 दिनमा हुन्छ। पहिलो धुन्चिक, दोस्रो धुन्चिक के भयो 14 दिन भयो, तेस्रो धुन्चिक 21 दिन भयो, चौथो धुन्चिक चाहिँ 28 दिन हुन्छ, अनि पाँचौँ धुन्चिक 35 दिन हुन्छ, छैटौँ धुन्चिक चाहिँ 42 दिन हुन्छ, अनि सातौँ धुन्चिक चाहिँ 49 दिन हुन्छ। हाम्रो यति हो, 13 भन्ने हाम्रो हुँदै हुँदैन। त्यो भएर अब पहिलो धुन्चिकमा दोस्रो धुन्चिकमा घेवा गर्ने भन्ने त्यो पनि हुँदैन हाम्रो। एटलिस्ट अब कसैलाई त्यो विभिन्न खालको होइन समस्याहरू आयो के के भयो भने चाहिँ अप्सनको रूपमा 21 दिनमा घेवा गर्ने एउटा अप्सन छ है। त्यो पनि हाम्रो छेउभित्र पनि भएको हुनाले त्यो मैले भनेर मेरो तजबिजले भने होइन, भर्तो भन्छौँ नि हामी, भर्दोभित्रमा चाहिँ 21 दिनमा चाहिँ घेवा गर्यो भने 21 दिनमा चाहिँ उसले अर्को जन्म लिने सम्भावना, प्रचुर सम्भावना छ भनेर भर्दोको छेउभित्रमा व्याख्या गरेको छ। नत्र भने किटान नै चाहिँ कहाँ हो भने 49 दिन। 49 दिनपछि चाहिँ अनि त्यो बितेको मान्छेको, मरेको मान्छेको हंस हुन्छ नि, हाम्रो हंस भन्छौँ, नम्बर सेवा भन्छौँ हामी, अब कसैले आत्मा भन्छ, त्यो चाहिँ के हो त भन्दा भर्दो भन्छौँ हामी, अन्तर्भव। अन्तर्भव भनेको चाहिँ यो जीवनबाट मरिसकेको र अर्को जन्म लिन नसकेको अवस्थाको बिचको समयलाई भर्दो भन्छ। मर्यो तर त्यो हंस चाहिँ यहीँ छ, मतलब भर्दो अर्को जन्म लिएको छैन। र त्यस्तो जन्म नलिएको अवस्थालाई के भन्छ? भर्दो भन्छ। र त्यो भर्दोको आयु चाहिँ 49 दिन हो। 49को अर्थ के हो त भन्यो भने चाहिँ भर्दोको आयु नै कति दिन हो रे? 49 दिन। 49 दिन बितिसके पछाडि एक सेकेन्ड पनि त्यो भर्दोमा बस्दैन, उसले अर्को जन्म लिने पर्छै पर्छ। त्यो चाहे त्यो अघि भने जस्तो छलोकभित्रमा जन्मियोस् होइन, मान्छे भएर जन्मिन्छ कि पशु भएर जन्मिन्छ कि के के भएर जन्मिन्छ, उसले अर्को जन्ममा जानै पर्छ। त्यो भएर 49 दिनमा चाहिँ हामीले अन्तिम संस्कार गर्ने होइन, घेवा गर्ने, मिन्ज्याङ पोल्ने है, नामहरू डढाएर चाहिँ ल आजदेखि चाहिँ अब तिमी भर्दोबाट छुटकारा भयो, अब तिम्रो राम्रो जन्म होस्, तिमीले कुनै जीवनमा तिमीले पाप कर्म गरेर नर्क जन्मिनु पर्ने, पशुमा जन्मिनु पर्ने, प्रेतमा जन्मिनु पर्ने जस्ता कर्महरू गरेको छ भने पनि त्यो त्यहाँ जन्मिनै नपर्ने चाहिँ बनाउन सक्दैन। तर त्यहाँ जन्मिनु परे पनि तिमीले कमसे कम समय चाहिँ बिताएर छिटोभन्दा छिटो तिमी त्यहाँबाट चाहिँ पार होस् भनेर हामीले घेवामा मोलमबाड गर्ने, दान दक्षिणा गर्ने, सबै घेवामा गर्ने गतिविधिहरू गरेको, बत्ती बाल्ने सबै कुरा चाहिँ त्यसबाट प्राप्त भएको पुण्यले त्यो बितेर गएको मान्छे भर्दोबाट अर्को जन्ममा जाँदाखेरि सकभर चाहिँ दुर्गतिमा जन्म नहोस् र दुर्गतिमा जन्म लिनुपर्ने कर्म नै गरेको छ भने पनि कमसेकम समयमा चाहिँ त्यो दुर्गतिबाट मुक्ति होस् भन्नको लागि हामीले घेवा गर्ने हो। अनि त्यो भर्दोको समय त्यस्तो हुन्छ होइन। अनि हामीले 13 दिनमा घेवा गर्ने, 14 दिनमा घेवा गर्ने, 13 दिनको त कुरै आएन अघि, अब प्रश्न हुनुहोस् है, 13 दिन हुँदैन हाम्रो, बरु 14 दिन हुन्छ, 13 दिन हुँदैन। अनि त्यसभित्र एउटा समस्या के रहेछ भने किन चाहिँ चाँडो चाँडो गर्नुपर्छ भन्दो रहेछ भनेदेखि चाहिँ हाम्रो समाजमा जुठो परेको भन्दो रहेछ। सुन्नुहोस् है अब कुरा, मूल कुरा चाहिँ अब त्यो जुठोमा चाहिँ के गर्नु हुँदैन रे त भन्दाखेरि त कसैको बिहे पर्ला, कसैको व्रतबन्ध पर्ला, कसैको के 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 कामहरू पर्ला, कोही विदेश जानु पर्ला, कोही के गर्नु पर्ला, त्यो सबै कामहरू रोकिँदो रहेछ। त्यो भएर यो जुठो फुकाउनु पर्यो, छिटोभन्दा छिटो गेवा सकाउनु पर्यो, अनि हामी लाग्नु पर्यो। त्यो अनि धर्मको नियमलाई, भर्दोको नियम त्यो 49 दिन भन्ने चिजलाई के त्यो हामीले मान्छेले बनाएर हुने कुरा हो र? होइन, मान्छे जन्मेपछि मर्छ त, अनि मरेको भनेको त फेरि फेरि गर्ने कुरा होइन नि त त्यो त। अब मरिसकेको मान्छे मरिसक्यो, अब हामी बाँचेको मान्छेहरूको के कामहरू अड्किन्थ्यो होला, के कामहरू असर भयो होला, त्यसलाई त सहनु पऱ्यो नि त। भोलि हामी पनि मर्नुपर्छ नि त नि। अनि अरू मऱ्यो भनेर उसलाई चाहिँ छिटो छिटो भनेर त्यो हामीले त्यस्तो गरेर हुने कुरा हो र? होइन। अब 14 दिन 7 दिनमा घिउ सिध्याउनु पर्ने भनेपछि 7 दिनमा अब सबै चोखियो रे एकछिनलाई भने चोखिन्छ, त्यो चोकिँदैन। 49 दिनसम्म कुनै हालतमै चोकिँदैन। ल त्यति कुरो चाहिँ बुझ्नुहोस् है। अनि त्यस कारणले अनि जुठो भन्ने पनि फेरि हाम्रो बुद्ध धर्ममा छैन है। अब पहिलो कुरो चाहिँ यो कान अलिक ठाडो गरेर सुन्नुहोस् है, जुठो भनेको हाम्रोमा हुँदैन। चिबु, तामाङले चिबु भन्छ, मान्छे मर्दा चिबु चाहिँ कसरी भयो? कि तपाईँहरूलाई थाहा छ भने भनिदिनुहोस्। म चाहिँ फेरि सभा सभे म सर्वज्ञानी भन्न होइन, मैले जानेको कुरो मात्रै भनेको। मान्छे मर्दा चिबु कसरी भयो? चिबु भनेको चाहिँ के हो? मैले अघि पानी कसरी खाएँ, अब देखाउँछु फेरि पनि है। चिबु गरेन नि मैले। अब मैले यहाँ मुख जोडेर यहाँ चप्प गरेँ भने चिबु हुन्छ क्या, जुठो हुन्छ। जुठो भनेको त यो हो नि त। अनि उतापट्टि मान्छे बितिरहेको छ, अनि हामी बाँचेको मान्छेले जुठो चाहिँ कसरी भयो त? कि त्यो मर्ने मान्छेले टोकेर गयो? अब म मर्ने भएँ, तिमीहरूलाई जुठो लाग्छ है भनेर थुक थुक गरेर गएको कि न? जुठो भनेको चाहिँ के हो त नि, होइन? त्यो कुनै धर्ममा होला के, अब उसको अर्थ अर्कै होला, हामीलाई त्यसको चासो भएन। अब तपाईँहरूले सिधै भन्नुपर्दा यो जुठो बार्ने चलन चाहिँ हिन्दू धर्म अन्तर्गत पर्छ। त्यो फेरि हामीले हिन्दू धर्ममा नराम्रो भन्न खोजेको होइन नि त। हिन्दू धर्ममा उसको शास्त्रमा होला, उसको चाहिँ होइन नियममा होला, त्यो त उसको कुरा हो नि त। अनि हामी बुद्ध धर्म मान्ने भन्ने फेरि उता अर्कै धर्मको चलनलाई चाहिँ हामीले किन मान्नु पर्यो त भने क्या, होइन? नुन बार्नु पर्ने रे, नुन चाहिँ किन बार्ने, नुन बार्नुपर्ने चाहिँ किन हो? अघि हामी बुद्धजी हामी कुरो गर्दा अब यो पानी छ नि, यो पानीबाट नुनबाट बन्छ अरे, यो बन्छ पनि होइन। कतिपय नुनहरू त समुद्रको नुन के अरे पानी त नुनिलै हुन्छ है। उसो हो भने त पानी पनि पिउनु भएन है, त्यो पनि नुन, त्यसमा पनि नुनको केही अंशहरू हुन्छ। भनेपछि नुन बार्ने, तेल बार्ने, के के बार्ने भन्ने कुराहरू, जुठो बार्ने भन्ने नै हाम्रोमा हुँदैन। अब उसो भए हामीले चाहिँ के बार्ने त भन्दाखेरि चाहिँ हो, अब मूल कुरो चाहिँ त्यो हो। बुद्ध धर्म मान्नेले हाम्रो घर परिवारमा आफ्नो के भन्छ अब होइन, घर छिमेकीमा अथवा नाता पर्नेमा कोही बित्नुभयो भने अब हामीले यदि बार्ने नै हो भने बरखी भन्ने शब्द छ नि, 13 दिने बरखी बार्ने, त्यो पनि हिन्दू धर्म अन्तर्गतको हो। उहाँहरूको त कटिबद्ध हुन्छ, बरु उहाँहरूले जस्तै गर्न सक्नु पऱ्यो नि त। हामीले 13 दिन बरखी बार्दाखेरि कपाल खप्रेर अनि त्यसपछि सेतो कपडा लगाएर छुट्टै एउटा ठाउँमा बसेर खाना पनि आफै पकाउने, कोहीसँग नबोल्ने, नुन बार्ने, सबै के के हो उहाँहरूको धर्मअनुसार त्यो एकदमै कटिबद्ध गर्नुहुन्छ। अनि तामाङले बरखी बार्दा त्यसो गर्छ? कहाँ गर्छ त अनि, न के गर्छ न, त्यो त विधि त पुर्याएन। के भने त्यो ल हिन्दू धर्मकै अनुसार फलो गरेको भन्यो भने ठिक छ, त्यो पनि एउटा धर्म हो भनेर त्यो अनुसार गरे पनि हुन्छ, त्यो पनि गर्दैन। बरखी बारे भनेर हामी कपाल सपाल खप्रेर नाङ्गै अथवा चाहिँ सेतो कपडा, त्यो सेतो कपडा लाउने, कपाल खप्रिने होइन, नुन बार्ने भन्नेहरू पनि सबै त्यो हाम्रो हिन्दू धर्म अन्तर्गतको हो। उहाँको त्यो धर्ममा त सबै छ त, अनि उहाँहरूले त्यो अनुसारै गर्नुभएको छ। अनि हामीले नक्कल चाहिँ गऱ्यौँ, त्यो पनि विधिवत गरेनौँ है। त्यस कारणले त्योहरू केही पनि गर्नु पर्दैन। गर्ने भने चाहिँ अब अघि मैले पञ्चशील कुरा गरेँ नि, हो पञ्चशील त हामीले अरू दिनमा पनि फलो गर्नु पर्यो, मान्नु पर्यो, तर विशेष गरेर कटिबद्ध रूपमा कतै पनि तलमाथि नहोस् भन्नको लागि 49 दिनसम्म सकेसम्म चाहिँ आफन्तले आफ्नो घर परिवारले पञ्चशीलमा एकदम कटिबद्ध रहने हो। कुनै पनि किरा फट्याङ्ग्राहरू मर्ला होइन, कसैको हत्या होला भनेर खेतहरू जोत्ने, खन्ने, घाँस काट्न जाने यो नगर्ने बरखी बार्दाखेरि। किन भन्दा अब त्यहाँ खेत खन्नु गयो भने त सानसानो किराहरू मर्छ, त्यो त पञ्चशीलभन्दा विपरीत भयो होइन। हो त्योहरू नगर्ने। झुटो नबोल्ने भन्दाखेरि हामी आजकल त मोबाइलको जमाना छ है, अब मान्छे चाहिँ बरखी बाहिर राखेको छ अनि ए फल्ना ठिल्ना थुल्ना भनेर मान्छेको कुरो काटिराख्ने, अनि त र म कहिले त झगडा पनि पर्छ फोनमा है, तिग्रो तिग्रो होइन, चल्दा फेरि हाम्रो तरिका, अनि फेरि गाली पनि गर्ला, के गर्ला, अपशब्दहरू बोलेला होइन। त्यो भएर फोनहरू पनि एकदम टाढा बस्ने, किनभने म दुःखमा छु, म बरखी बार्दैछु होइन भनेर चाहिँ त्यस्तो कुराहरू न गर्नै पर्ने महत्त्वपूर्ण छ भने टक्क छोटो मोटो छोटो मिठो ल है यस्तो यस्तो भन्ने, नत्र त्यो पनि नगर्ने है। झुटो किनभने झुटो बोल्न सक्छ नि त धेरै कुरा गरेपछि। अनि चोरी नगर्ने भनेको त अब होइन, अरूको फेरि यताउति केही सरसामानहरू नसोधिकन लिने यताउति त्यो पनि हामीले बार्नु पऱ्यो त्यतिखेर होइन। व्यभिचार नगर्ने, त्यो चाहिँ फेरि आफ्नो परिवार त्यो कुरा है। बरखी बार्दाखेरि तपाईँहरू वैवाहिक जीवनमा हुनुहुन्छ भने आफ्नो परिवारमा परिवारसँग पनि छुट्टै बस्ने। अब सिधै त्यो के भन्छ अब प्रष्टै शब्दमा भन्नुपर्दा चाहिँ शारीरिक सम्बन्धहरू पनि नराख्ने 49 दिनसम्म, त्यो बरखीमा परेकोहरू है त, अलग अलग बस्ने। अनि मादक पदार्थको सेवन नगर्ने ल हेर। अनि जहाँ रक्सी चुरो बिडी होइन भाङ धतुरो मासु मांस के पनि नखाने त्यो बरखी बार्ने बेलामा। अब बुद्धिस्टले गर्नुपर्ने चाहिँ यो चाहिँ सबै गर्छ, फेरि बार्न त उता चाहिँ बरखी हामीले जुठो बारेको भनेर नुन नखाएर बसिरहेको हुन्छ। हेर्नुहोस् है, यतापट्टि हाम्रो बुद्धिस्टको पनि रहेछ नि त, अनि बार्नुपर्ने त हो। जहाँ रक्सी नखानु भनेको छ, झन् त्यो 49 दिनसम्म त्यो अरू दिनभन्दा बढी खाइदिन्छ। मलाई पिर पर्यो, मेरो बुवा बित्नुभयो, आमा बित्नुभयो, बाजे बित्नुभयो भने आम कि गाम न्यु बारेर होइन झन् बढी होइन बरखी बाऱ्यो भनेको त अन्त त्यो त झन् त्यो बढी खाने, त्यो भएको भएर त्यो चिजहरू चाहिँ हामीले बार्ने हो। हाम्रो बरखी चाहिँ त्यो हो। बरखी भनेको बार्ने भने त हो नि, ठिक छ, त्यो बरखी भन्ने शब्दलाई हामीले सापट्टि लिँदा हुन्छ, के फरक परेन। तर बरखी बार्ने भन्दाखेरि चाहिँ 13 दिन बरखी बार्ने, नुन बार्ने, सेतो कपडा लाउने, कपाल खप्रिने भन्ने कुराहरू चाहिँ होइन कि यता पञ्चशीलमा चाहिँ रहनु पर्यो है। कपाल खप्रिने सवालमा चाहिँ मैले के भन्दै हिँडेको छु भने ठिक छ, तपाईँले सोखको रूपमा होइन म कपाल एउटा चाहिँ खप्रिन्छु भन्ने तपाईँलाई लाग्यो भने ठिक छ, कपाल खप्रिनुहोस्, त्यसमा पनि त्यो दुःख प्रकट गरेको हो नि त। कपाल खप्रिँदैमा फेरि त्यो हुने होइन। तर फेरि हाम्रो चलन चाहिँ कस्तो छ भने यो फेरि हाम्रो झाँक्री मेमेहरूलाई अलि अप्ठ्यारो हुनसक्छ होइन। कपाल खप्रियो फेरि यो टुप्पी चाहिँ राखिदिन्छ हामीले। हामी बुद्धिस्टहरूले टुप्पी राख्दैन, टप्चे गर्नुपर्छ नि त हामीले त।
र यसरी चाहिँ सबै खप्रिने हो खप्रिएपछि। अनि फेरि कसै कसैले चाहिँ यो आँखाको पनि खप्रिने, यो के के जारी ठिक छ, दारी जुङ्गासम्म खप्रियो, कसैले त यो आँखाको यो मिछम हो के भन्ने पनि काट्नुपर्छ भनेर लगाइदिएर रहेछ, त्यो पनि होइन। यो किन काट्ने? मिछम, अब मिछम मछम तोछम सबै काट्यो भने त बर्बाद भयो नि त होइन। त्यो यो कपाल खप्रिने, दारी जुङ्गा खप्रिने त्योसम्म ठिक छ। अनि कपडा भनेर सेतो लाउनुपर्छ भन्ने छैन, ठिक छ। तपाईँले कपडा चाहिँ आफ्नो एउटा होइन फेर्न मन लाग्छ भने एउटा नयाँ कपडा लगाएर कुनै रङको गर्दा पनि भयो, नत्र त्यो त्यही जुन लगाएको कपडामै बस्दाखेरि फरक पर्दैन। हाम्रो त्यो सेतो कपडा लाउनुपर्छ भन्ने छैन है त। बुझ्नुभयो है? त्यो कुराहरू तपाईँहरूले पालना गर्नुहोस् अनि परिवर्तन ल्याउनुहोस् है बिस्तारै। अब अहिले नहोला भोलि नहोला, तर भन्दै गर्नुहोस् है। लाममेमेहरूले ल है यस्तो यस्तो छ भनेर चाहिँ सबैले जानकारी गर्दै गर्नुहोस्।